नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो अमेजिङ एपको बारेमा जानकारी गराउँदैछु जुन एउटा सिंगल एप, त्यो पनि 5 MB को एपभित्र तपाईलाई हरेक दिन आवश्यक पर्ने जुन चाहिँ तपाईको एकदम फेभरेट एपहरूको कलेक्सन पाउन सक्नुहुन्छ, त्यो पनि 40 वटा भन्दा बढी एपहरू एउटा सिंगल एपभित्र। र आज म त्यसकै बारेमा तपाईलाई केही जानकारी गराउनेछु। र त्यो एप यति पपुलर छ अहिले तपाईहरुको मोबाइलमा हुन सक्छ, यदि छैन भनेदेखि पनि तपाईले त्यो एप इन्स्टल गरेर त्यसको फिचरहरू हेर्न सक्नुहुन्छ, त्यसको पर्फर्मेन्सहरू हेर्न सक्नुहुन्छ र तपाईलाई अवश्य पनि मनपर्छ भनेर मैले विश्वास गरेको छु। र आज म त्यही एपको बारेमा तपाईलाई जानकारी गराउँदैछु जुन एउटा सिंगल एपभित्र तपाईले मल्टिपल फिचर 40 वटा भन्दा बढी एपहरूको सर्भिस पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले इन्डिभिजुअल एउटा एउटा एप इन्स्टल गरेर राख्नु पर्दैन। तपाईले एउटा एपको थ्रुबाट तपाईले हरेक दिन चलाउने अथवा तपाईलाई हरेक दिन आवश्यक पर्ने नभई नहुने मोबाइलमा, तपाईको मोबाइलमा नभई नहुने एपहरू पाउन सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई त्यो एप इन्स्टल गरेर सम्पूर्ण जानकारी दिन चाहन्छु। त्यसको लागि तपाईले तपाईको गुगलको प्ले स्टोरमा जानुहोला र यहाँ सर्च गर्नुहोला। तपाईले स्मार्ट किट 360 यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो ब्रिफकेस जस्तो आइकन भएको छ, स्मार्ट किट 360 भनेको, यसमा क्लिक गर्नुहोला र यसरी क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ मैले अलरेडी इन्स्टल गरिसकेको छु। यो एप बढीमा 5.23 MB को छ, जसले गर्दा तपाईको मोबाइलमा धेरै मेमोरी पनि ओगट्दैन। तपाईको मोबाइलमा स्पेस कम हुने प्रब्लम छ अथवा कम स्पेस छ भनेदेखि पनि एकदमै युजफुल हुनसक्छ। यसभित्र तपाईले चलाउनु हुने फेसबुक, भाइबर, वाट्सएप लगायतका अरू करेन्सी कन्भर्टरहरू जो चाहिँ लगायतका अरू थुप्रै फिचरहरू छ, म तपाईलाई सबै देखाउँछु। जसको चाहिँ 1 मिलियनभन्दा बढी डिभाइसहरूमा चाहिँ इन्स्टल भइसकेको छ, जसको रेटिङ भनेको 4.6 छ, रेटिङ पनि राम्रो छ। यहाँनिर पर्फर्मेन्सहरू हेर्न सक्नुहुन्छ र यसको फिचरहरू के के छ भनेर यहाँ रिड मोडमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँबाट हार्ट रेट मोनिटर, ट्रान्सलेटर, तपाईँको डिक्सनेरीदेखि तपाईँको ऱ्याम बुस्टर जसले चाहिँ अलिकति मोबाइल फास्ट बनाउँछ, ब्याट्री सेभरदेखि यहाँनिर भिडियो अडियो कटरहरूदेखि लिएर तपाईँको करेन्सी कन्भर्टर, फरेन एक्सचेन्ज, तपाईँको फरेन एक्सचेन्ज रेटहरू के कति छ, त्यहाँनिर क्यालकुलेटरदेखि अडियो भिडियो स्क्यानरदेखि तपाईँले यहाँनिर थुप्रै हेर्न सक्नुहुन्छ। यहाँनिर म सबै यसको बारेमा तपाईँलाई जानकारी दिन्छु। र यो एप चाहिँ 2016 मा लन्च भएको हो र त्यतिखेर यसमा धेरै फिचरहरू थिएन। जब यसले 2018 मा अपडेट गर्यो त्यसमा चाहिँ मल्टिपल फिचरहरू थप्यो र एकदम पपुलर भयो, पर्फर्मेन्स पनि राम्रो छ। र यो एपलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसक्नुभयो भने ओपन गर्नुहोला र यसरी ओपन गर्नुभयो भनेदेखि यहाँनिर यसरी पाउन सक्नुहुन्छ डाइरेक्टली तपाईँलाई। यहाँ चाहिँ तपाईँले 36 जो चाहिँ 36वटा एपहरू, टुलकिटहरू जो चाहिँ तपाईँको प्रोडक्टिभिटी एन्ड युटिलिटी टुल्स भन्छ, यिनीहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नोटप्याड, यसबाट तपाईँले केही लेखेर सेभ गर्नु पर्यो अथवा तपाईँले डेट लेख्नु पर्यो, मैले इन्टरनेटको बिल यो टाइममा तिरेँ होइन, यो गते तिरेँ अथवा पानीको पैसा यति तिरेँ अथवा रेन्टको पैसा योमा तिरेँ, केही टिपोटहरू लेख्नु छ भने यो नोटप्याडमा गएर यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। नोटप्याडबाट यहाँनिर यो कलम जस्तो आइकनमा क्लिक गरेर यहाँनिर टाइटल दिएर यहाँनिर मजासँग लेखेर सेभ गर्न सक्नुहुन्छ। अनि त्यसै गरी सेकेन्ड अप्सन भनेको तपाईँले यहाँनिर ट्रान्सलेटर देख्न सक्नुहुन्छ। यो ट्रान्सलेटरमा क्लिक गर्नुभयो भने एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ इङ्ग्लिसलाई नेपालीमा अथवा नेपालीलाई इङ्ग्लिसमा लगायत नेपाली इङ्ग्लिस बाहेकका अरू थुप्रो वर्ल्डमा युज हुने धेरै ल्याङ्ग्वेजहरूको ट्रान्सलेसन फिचर योबाट पाउन सक्नुहुन्छ। जस्तै अब तपाईँले एउटा इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नु पर्यो, यहाँनिर इङ्ग्लिस चुज गर्नुहोला, यहाँनिर यसरी सारेर नेपाली चुज गर्न सक्नुहुन्छ। यहाँनिर नेपाली चुज गर्नुभयो भने यहाँ केही लेख्न सक्नुहुन्छ। जस्तै तपाईँले how are you भनेर लेख्नुभयो अरे, how are you, यसलाई चाहिँ तपाईँले अन्तबाट लिएर कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। कपी पेस्ट गर्नुभयो भनेदेखि चाहिँ तपाईँको यहाँनिर के हुन्छ भनेदेखि यहाँनिर कपी पेस्ट गरिसक्नुभयो भने यहाँनिर यो एरो जस्तो आइकन छ, यसमा क्लिक गर्नुहोला र यसरी क्लिक गर्नुभयो भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ how are you भने यहाँनिर तिमीलाई कस्तो छ भनेर नेपालीमा ट्रान्सलेट गरिदियो। अब तिमीलाई कस्तो छ भन्नेलाई तपाईँले यहाँनिर कपी गर्न सक्नुहुन्छ अथवा डिलिट गर्न सक्नुहुन्छ। यो कपी क्लिपबोर्डमा क्लिक गरेर कपी गरेर यसलाई चाहिँ तपाईँले फेसबुकमा, भाइबरमा, वाट्सएपमा अथवा तपाईँलाई आवश्यक पर्ने ठाउँमा लगेर पेस्ट गर्न सक्नुहुन्छ। र अब नेपालीमा ट्रान्सलेट गर्नको लागि चाहिँ तपाईँले यो इङ्ग्लिसको ठाउँमा नेपाली राख्न सक्नुहुन्छ र नेपालीको ठाउँमा इङ्ग्लिस राख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले नेपालीबाट लेखेकोलाई चाहिँ पेस्ट गरेर अथवा टाइप गरेर यो एरोमा क्लिक गर्नुभयो भने त्यो चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ। यो रह्यो ट्रान्सलेटर। त्यसपछि तपाईँले डिक्सनेरी पाउन सक्नुहुन्छ, इङ्ग्लिस डिक्सनेरी, एक्सर्साइज, फाइल म्यानेजरहरू, कटरहरू पाउन सक्नुहुन्छ। यो कटरबाट तपाईँले कुनै पनि अडियो अथवा भिडियोहरूलाई चाहिँ तपाईँले जति आवश्यक पर्छ बिचको पार्ट अथवा म्युजिक अथवा भिडियोहरू बिच बिच तपाईँलाई जति आवश्यक पर्छ त्योहरू चुज गरेर क्रप गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। सपोज मैले चाहिँ एउटा कुनै युज गरेर हेर्नको लागि यो अ डिफ्रेन्ट वे भन्ने म्युजिक छ अरे, यसलाई मैले एडिटमा क्लिक गरेँ भनेदेखि यहाँनिर यसरी आउँछ र तपाईँलाई कति चाहिन्छ यसरी यहाँनिर सुन्दै प्ले गर्दै यसलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ। यहाँनिर यसरी क्रप गरेर फाइनली यो यहाँनिर क्लिक गर्नुभयो भने यो सेभ हुन्छ। तपाईँलाई कति आवश्यक पर्छ यसलाई बढाउन घटाउन पनि सक्नुहुन्छ। यहाँबाट बिचको पार्ट क्रप गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। र त्यसै गरी म तपाईँलाई त्यहाँबाट तपाईँले भिडियो पनि गर्न सक्नुहुन्छ। अनि यहाँनिर रेकर्डर पाउन सक्नुहुन्छ। डाइरेक्टली तपाईँले तपाईँको भोइसहरू केही रेकर्ड गर्नु पऱ्यो भने पनि यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को फिचर भनेको फ्ल्यास लाइट, यहाँबाट सिधै फ्ल्यास लाइट बालेर हेर्न सक्नुहुन्छ। मिरर पाउन सक्नुहुन्छ जसले चाहिँ तपाईँको फ्रन्ट क्यामेरा ओपन गरिदिन्छ र ऐना जस्तो एउटा इन्टरफेस दिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले म्याग्निफायर युज गर्न सक्नुहुन्छ। म्याग्निफायर कुनै पनि वस्तुलाई तपाईँले जुम गरेर हेर्नु पऱ्यो भनेदेखि यहाँनिर यसरी क्लिक गरेर म्याग्निफायर युज गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यसरी बढाउन घटाउन जुम गरेर हेर्न सक्नुहुन्छ है। अनि त्यसै गरी यहाँनिर तपाईँले अरू फिचर छ, कोड स्क्यानर, कुनै पनि बार कोडहरू तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। स्क्यान गर्नु पऱ्यो भने यहाँ कोड स्क्यानरमा गएर ट्याक्क बार कोडमा अगाडि क्यामेरा मिलाएर राख्नुभयो भने त्यसले स्क्यान गरिदिन्छ। अनि त्यसै गरी तपाईँले यहाँनिर क्लिनर देख्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको ऱ्यामहरू, तपाईँको मोबाइलमा रहेको अननेसेसरी फाइलहरू, क्यास फाइलहरू क्लिन गरिदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ऱ्याम क्लिनर एप क्यास भनेर ऱ्याम क्लिनरमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर तपाईँको ऱ्याममा चाहिँ नचाहिने वेस्ट ऱ्यामहरू यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। ऱ्याम युजेसहरू यहाँनिर यसरी क्लियर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एप्स क्यासमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा अननेसेसरी फाइलहरू जसले चाहिँ तपाईँको फोन मेमोरी युज गरिरहेको हुन्छ ती फाइलहरू पनि डाइरेक्टली क्लिन गर्न सक्नुहुन्छ, जसको लागि तपाईँलाई छुट्टै क्लिन मास्टर अथवा अरू कुनै क्लिनर एप आवश्यक पर्दैन, जसले गर्दा तपाईँको मेमोरी पनि सेभ हुन्छ र सजिलैसँग एउटै एपबाट यसरी तपाईँले क्लियर गरेर तपाईँको क्यास फाइलहरू डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर यसमा क्लिक गर्नुभयो भने यसरी डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर डन भइसकेको छ। अनि त्यसै गरी यहाँनिर तपाईँले अरू फिचर भनेको यहाँनिर ब्याट्री सेभरहरू पाउन सक्नुहुन्छ, चेकलिस्ट यहाँ अनेक छ, मैले सबै भनिनँ, तपाईँलाई आवश्यक पर्ने इम्पोर्टेन्ट मात्रै भने। क्यालकुलेटर पाउन सक्नुहुन्छ डाइरेक्टली यहाँबाट, साइन्टिफिक क्यालकुलेटर, यसबाट तपाईँले क्यालकुलेटरको लागि छुट्टै एप इन्स्टल गर्नु पर्दैन। त्यसै गरी यहाँनिर करेन्सी, तपाईँलाई एकदमै चाहिने करेन्सी जो चाहिँ पैसा एक्सचेन्ज रेट कति छ त्यो कन्भर्ट गरेर हेर्न चाहनुहुन्छ भनेदेखि यो करेन्सीमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले युएस डलर हेर्न सक्नुहुन्छ, युएस डलर एकको नेपाली कति भनेर यहाँनिर क्लिक गर्नलाई यसरी यहाँनिर सारेर हेर्न सक्नुहुन्छ। अल करेन्सीमा गएर यहाँनिर नेपाल चुज गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर नेपाल चुज गरेर हेर्नुभयो भने तपाईँले कुनै पनि देशको पैसालाई चाहिँ यहाँ नेपाली रुपिजमा कन्भर्ट गर्नु पऱ्यो भने यहाँनिर कुन देशको पैसा हो त्यहाँ क्लिक गर्नुहोला र यहाँनिर नेपाली पैसा चुज गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ युएस $1 चाहिँ तपाईँको 110 समथिङ पैसा हुन्छ भनेर यसरी सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ, जसबाट तपाईँलाई छुट्टै करेन्सी कन्भर्टर एपको पनि आवश्यक पर्दैन। र युनिट कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँनिर कम्पास, हार्ट तपाईँको हार्टबिट कस्तो छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यसमा क्लिक गर्नुभयो भने यहाँ एउटा यो पछाडि यसरी लाइट राख्नुभयो भने लाइट जहाँबाट तपाईँको क्यामेरा हुन्छ त्यहाँ तपाईँको फिङ्गर राख्नुभयो भने यसरी हार्टबिटहरू स्क्यान गरिदिन्छ। तपाईँको हार्ट रेट कति छ, हार्टबिट रेटहरू कति छ त्यो रेट पनि तपाईँले यहाँनिर मोनिटर गर्न सक्नुहुन्छ, यहाँ पढ्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को भनेको तपाईँले हेर्न सक्नुहुन्छ इन्टरनेटको स्पिड कति छ, तपाईँले चलाइरहेको इन्टरनेटको स्पिड कति छ, डाउनलोड स्पिड कति छ, अपलोड स्पिड कति छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले इन्टरनेटमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ। स्टार्ट गरेर यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको पिङ गरेर हेर्न सक्नुहुन्छ, डाउनलोड स्पिड कति छ, त्यसै गरी अपलोड स्पिड कति छ त्यसरी हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँको यहाँनिर म्याग्नेट छ, तपाईँको मोबाइलको वरिपरि केही मेटल चिजहरू छ कि नै जसले चाहिँ अट्र्याक्सन गर्ने म्याग्नेटिक फिल्डहरू छ कि छैन, केही मेटलहरू जसले चाहिँ चुम्बकले आकर्षण गर्ने मेटलहरू हुनसक्छ त्यस्तो छ कि छैन त्यो यहाँनिर यसरी हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले कम्पास, म्यापदेखि तपाईँको यहाँनिर थुप्रो अप्सनहरू छ, तपाईँले यसरी यी सबै अप्सनहरूलाई युज गर्न सक्नुहुन्छ। मैले अहिले तपाईँलाई सर्टिङमा मात्रै बताएँ। अनि त्यसै गरी तपाईँलाई आवश्यक पर्ने तपाईँले डेली युज गर्ने फेसबुक, भाइबर, वाट्सएप, युट्युबहरू पनि पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो माथि 3 लाइन भएको अप्सन छ, यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर पाउन सक्नुहुन्छ अल सोसियल मिडिया, त्यसै गरी अल वर्ल्ड न्युज, त्यसै गरी अल सपिङ। अहिले चाहिँ अल सपिङ र अल वर्ल्ड न्युज मैले कुरा गरिनँ, यो चाहिँ अलिकति इन्टरनेसनल वे छ। यदि तपाईँले इङ्ग्लिस न्युजहरू पढ्ने बानी छ, इन्टरनेसनल न्युज पढ्ने बानी छ भनेदेखि तपाईँले अल वर्ल्ड न्युजबाट यसरी यहाँबाट हेर्न सक्नुहुन्छ। विभिन्न न्युजहरू छ, बीबीसीदेखि तपाईँको के अरे फिफादेखि यहाँ अनेक छ, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अल सोसियल मिडिया। यसबाट तपाईँले जति पनि एपहरू Facebook, Twitter, Google Plus, Instagram, Messenger, युट्युबहरू जति छ यसबाट तपाईँले डाइरेक्टली चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले छुट्टा छुट्टै एपहरू इन्स्टल गर्नु पर्दैन। फेसबुक चलाउनको लागि फेसबुकमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ जहाँबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ, इमेल र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले ट्विटरको लागि त्यही गर्न सक्नुहुन्छ। युट्युब हेर्नलाई युट्युबमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर युट्युबको इन्टरफेस आउँछ। यसरी युट्युबको इन्टरफेस आउँछ डाइरेक्टली। त्यसको लागि तपाईँले छुट्टै युट्युब एप इन्स्टल गर्नु पर्दैन। त्यसै गरी तपाईँले यहाँनिर अरू थुप्रै हेर्न सक्नुहुन्छ, इन्स्टाग्रामको लागि, म्यासेन्जरको लागि, ती सबै अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ। यो एउटा सिङ्गल एप, त्यो पनि तपाईँको 5 MB को एउटा सामान्य एपमा यी सबै फिचरहरू पाउन सक्नुहुन्छ। यो एप तपाईँलाई के फाइदा हुन्छ भनेदेखि जब तपाईँको मोबाइलमा कम स्पेस छ अथवा तपाईँको मोबाइल स्लो छ अथवा ह्याङ हुने प्रब्लम छ भनेदेखि एउटा एपको थ्रुबाट तपाईँले मल्टिपल एपको फिचर पाउन सक्नुहुन्छ 5 MB मा, जो चाहिँ 5 MB भनेको केही पनि होइन। तपाईँले 10वटा एप 20-20 MB को इन्स्टल गर्नुभयो भने कति स्पेस लिन्छ है, तर 5 MB को एउटा एपले चाहिँ यी मल्टिपल एपहरूको फिचर तपाईँलाई दिन्छ, जसले गर्दा तपाईँको मोबाइल त्यति स्लो पनि हुँदैन। किनभने तपाईँको मोबाइलमा जब फोन मेमोरी थोरै युज हुन्छ, ऱ्याम थोरै युज हुन्छ, अटोमेटिक तपाईँको मोबाइल फास्ट हुन्छ। यसले मोबाइल तपाईँको फास्ट बनाउन हेल्प पनि गर्छ। र यो एपको अनेक फिचरहरू तपाईँले युज गरेर तपाईँले आफै तपाईँ सेटिस्फाई हुन हुन्छ। त्यसको लागि मैले तपाईँलाई योभन्दा बढी बताइराख्नु पर्दैन र यी सबै फिचरहरू तपाईँले युज गर्न सक्नुहुन्छ। मैले केही फिचरहरू सर्टकटमा तपाईँलाई बताइदिएको छु कसरी युज गर्ने भन्ने बारेमा। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र मन परेन भनेदेखि के कुरा मन परेन कमेन्ट गरिदिनु होला, मन पर्यो भनेदेखि के कुरा मन पर्यो त्यो पनि कमेन्ट गरिदिनु होला। र आजको यस भिडियोमा चाहिँ यो एउटा सानो इन्फर्मेसन तपाईँहरूमा सेयर गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। र अर्को कुनै टेक्निकल ट्रिक रिलेटेड भिडियो तपाईँहरूमाझ चाँडै नै लिएर आउनेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।